साथीहरू सबैजनालाई गुड मर्निङ। म चाहिँ माइत घरबाट चाहिँ हिजो नै आइसकेँ, त्यो ब्लग चाहिँ अब भोलितिर आउँछ होइन। अनि आज चाहिँ आएर पनि यहाँनिर ब्लग स्टार्ट गर्नु थालेँ मेरै घरमा। हेर्दै जानुहोस् होला के कस्तो लाग्छ तपाईँहरूलाई।
घरमा हेर्नु न, म चाहिँ कहाँ मराउने मार्छ। अब हाम्रो चाहिँ दोकान स्टार्ट भयो। यहाँ बुहारी ऊ पिपीलाई पनि लिएर आएको छु मैले घर। कहाँ बस्छ होला पिपी? यहाँ बस्ने। पिरा ल्याइदिउँ। नानाको घर चाहिँ साह्रै चिसो छ है।
पिपी आउनु भएको छ मसित चाहिँ। अल्छी लाग्यो पिपी? लाग्यो भन्नु न, यो जग्गा त भनिदिनु नि, नानीको घर मात्र रहेछ भनिदिनु। ऊ हेरेको गाडीको रोड छ भनेर। हाम्रोमा चाहिँ यस्तो यो पेमुलिया चाहिँ वाइट येल्लो मात्रै छ नि त हो। यो अस्ति घर जानुभन्दा पहिला फाँडेको। मेरोमा फुलको कलेक्सन चाहिँ त्यति बेसी छैन, म हिजो अस्ति आएकोले गर्दाखेरि। अब चाहिँ म कलेक्सन गर्दैछु फुलहरू। अन्त यहाँनिर यस्तो मेरो त यो क्यामेरा पनि के हो, झुस्सिया न झुस्सिया रहेछ हौ। अनि यत्तिको चाहिँ मैला भइरहेको छ, किनभने भाइ बुहारी पनि छ हो, नानीहरू गर्दाखेरि किचन यतिको। म चाहिँ भर्खर उठेको, मेरो घुँडा फ्र्याक्चर भइरहेकोले गर्दाखेरि चाहिँ यहाँ उठ्नु सकेन नि त। यो चाहिँ उता घरबाट लिएको, माइत घरबाट लिएको। अन्त यहाँनिर चाहिँ बाहिर मेरो हस्बेन्डले चाहिँ उयो गर्दैछ। म चाहिँ अब कुखुरा पाल्ने भनेको नि त। पहिला बेङ्गलोर जाँदाखेरि चाहिँ यस्तो सबै मलाई उयो लाग्थेन, अब चाहिँ म घरमा बस्ने नि त, त्यसले गर्दाखेरि कुखुरा पाल्ने मेरो। ओइ भाइ, कतिवटा हुन्छ अरे? 14वटाले, ए 7वटाले भनिदिइहाल्नु। पोथी कतिवटा छ होला है त्यसमा? यहाँबाट ओह्रालो चाहिँ म जानु सक्दिनँ, मेरो यो घुँडामा प्लास्टर गरिरहेको छ नि त, त्यसले गर्दाखेरि देखाउँदिनँ साथीहरू, एकदम जे छ त्यही देखाउने हो। ए यो चाहिँ मेरो भाइले दिएको है कुखुरा मलाई उता।
लु यी सुरु भयो यी हाम्रो। त्यही त म हेर्नु, बच्चाहरू हेर्नु कत्रो कत्रो। त्यसको लागि बनाएको यो खोर चाहिँ हामी चाहिँ अब कुखुराको खोर बनाउँदैछ यहाँ स्टार्ट। म चाहिँ यहाँ बटम निकालेर हेर्ने मात्रै। म काट्नु चाहिँ सक्छु त भाइ, काटकुट गर्नु त सक्छु त म।
टेप त छैन नि
इन्ची टेप त छैन होला त, छैन होला। अन्त ऊ पिपी चाहिँ अल्छी लागेर खडै हुन आँटिसकिसक्यो। सबै बनाइसकेर तपाईँहरूलाई देखाउँछ ल, नभए त्यो भिडियो गरिरह्यो भने त मेरो काम हुँदैन। अहिले मलाई खेद्छ। अनि साथी हामीले यहाँ हेर्नु ल, हामीले चाहिँ बनाइसक्यो हो। ए म र भाइले बनाइसक्यो। यो चाहिँ बेसी त भाइले बनाएको नि, अब म त काँटी ठोक्ने मात्रै हो अलिअलि। दैलो हेर्नु है साथीहरू हाम्रो यहाँ। अब यहाँबाट के के निस्किन्छ नि। कहाँ छुनेको छ भाइ तल्लोमै? आमामामा ल खर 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 खर। यी हो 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 उहाँ छ तिमीहरूको चारो, जा खानु। बेलुका आफै सुत्नु ल, म सुताउनु आउनु भ्याउँदिनँ। यहाँको माटो पनि लानुहोस् आज चाहिँ ल। ल है, हाम्रो चाहिँ कुखुराको खोर पनि रेडी सेडी भइसक्यो साथीहरू। हुन्छ। यसले चाहिँ एक्लै खाना खाँदैछ, किनभने बहिनी नानी सुतिरहेछ, बुहारीले नानी सुताउँदैछ। बिहा गरेपछि र नानीको बाउ भएपछि त यत्तिको गर्नुपर्छ है साथीहरू। ल है।
कमेन्टमा बाउले पहिला खाएको भनेर आउला है।
अब चाहिँ हामी खाना खानु आँटेको। म चाहिँ यहाँ बसी बसी राजाको ठाउँमा भ्यागुताको ठ्यासम्यास है। ऊ अघिको मेरो भाइको बुहारी। आमा भात कत्रो हालिदिएको मलाई त। ऊ दृष्टि, नाम चाहिँ दृष्टि, नाम चाहिँ दृष्टि, देख्नु चाहिँ केही देख्दैन। कुच्चो लिएर आऊ भने कहाँ पुग्छ। अन्त हाम्रो नानी खै कति पानी खाँदैछ। भात खाने बेलामा मात्रै खाएर हुँदैन, दिनभरि त तिमीले पानी खाएको देख्दिनँ त मैले।
पानीभन्दा बेसी स्प्राइट खानुपर्छ।
हो जान्यो।
त्यो ज्याकेट चाहिँ कसको लाउनु भएको छोरी? ए, मुनि प्यान्ट चाहिँ कसको लाउनु भएको छ?
त्यो चाहिँ मेरै हो।
ए।
चप्पल पनि सोध्नु।
चप्पल चाहिँ कसको लाउनु भएको छ भन्नु आँटेको थिएँ नि।
चप्पल पनि मेरै हो। हेरेर।
ल।
उसले किन्दै उसले सोध्छ।
सो साथीहरू, बाई बाई सबैजनालाई। आजको भ्लग चाहिँ यहाँनिर हाम्रो इन्ड हुँदैछ। सो अहिले चाहिँ रात पनि धेरै परिसकिसक्यो। अनि अब चाहिँ खाना खाने अनि सुत्ने। सो बाई बाई, फेरि भोलि भेटौँला नेक्स्ट भ्लगमा।